दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन्द्र शाह बालेन हेर्ने भिडमा लुटपाट, 6 जनाको सिखरी गायब, एकजना पक्राउ। नेकपा एमालेका कार्यकर्ताहरू बालेन हेर्ने भिडमा छिरेर लुटपाट गरेको खुलासा। 6 जनाले यसरी गरेका रहेछन् लुटपाट। शहीदको सपना पूरा गर्न समर्पित हुन सके मात्र शहीद दिवसको सार्थकता हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। विनोद चौधरीले मतदातासँग मागे योजना र सुझाव, सार्वजनिक गरे अनलाइन फारम। लोइनचोरमा शहीद पार्कमा शहीदहरूको सम्मान स्वरूप मनाइयो शहीद दिवस। प्रधानमन्त्री सुशीला कार्की पनि पुगिन्। 9 वर्षपछि गोरखापत्र संस्थापनको नयाँ भर्ना खुल्ला, अधिकृतदेखि सहायक स्तरसम्मको भ्याकेन्सी। बालेन्द्र शाहको टोलीमा एकजना सदस्य अछाममा बिमारी, हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी। 9 वर्षपछि गोरखापत्र संस्थानमा नयाँ कर्मचारी भर्ना। वर्तमान उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भयो भन्ने भुल्नु हुँदैन, केपी शर्मा ओली। डडेलधुरामा त्रिपक्षीय प्रतिस्पर्धा, देउवाको विरासत जोगाउन काङ्ग्रेसलाई सकस, बीपी काङ्ग्रेसमा भयो यस्तो। शहीद दिवसको शुभकामना दिँदै प्रधानमन्त्रीले भनिन्, अब कुनै पनि आमाको काख रित्तिन नपरोस्। पर्वतमा एमालेका 11 जना सदस्य थप मनोनित। रवि लामिछानेलाई न्याय दिन महाधिवक्ताको साहसिक कदम भएको जिकिर। रवि लामिछाने विरुद्ध यसरी झुटा मुद्दा लगाइएको रहेछ। शहीदका अधुरा सपना पूरा गर्न प्रचण्डको आह्वान। शहीदहरूले देखाएको मार्गलाई आत्मसात गर्दै समुन्नतिको दिशामा अगाडि बढाउनु पर्ने नवीन पुस्ताको दायित्व हो, सभापति थापा। युवा संघको अध्यक्ष बन्दै महाराज गुरुङ क्षितिज थेबेले आजै नेतृत्व हस्तान्तरण गर्ने। चुनावी गणितमा बलशाली बागमती। र निर्वाचन लक्षित सुरक्षा सुदृढीकरणबारे मुख्यमन्त्री आचार्य र प्रदेश प्रहरी प्रमुख बीच भयो छलफल। आजको लोकतान्त्रिक अधिकारको बिउ शहीदहरूले रोपेका हुन्, केपी शर्मा ओली। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रचार प्रसारको टोलीका एकजना सदस्य बिमारी परेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देश दौरामा रहेका बालेनले अछाम पुगेका छन्। उनीसँग त्यहाँ पुगेका काठमाडौँ टोखा निवासी दिनेश सिटौला शुक्रबार बिहान अचानक बेहोस भएर ढलेका थिए। अछाम जिल्ला अस्पतालमा प्रमुख डाक्टर कमलेश यादवका अनुसार ढलेका सिटौलाको टाउकोमा गम्भीर चोट लागेको छ। उनलाई अस्पतालमा मध्यनजर गर्दै थप उपचारका लागि काठमाडौँ रेफर गरेको तयारी भइराखेको छ। डाक्टर यादवका अनुसार बिमारीको सिटी स्क्यान गर्नुपर्ने अवस्था रहेको छ र न्युरोसर्जिकल सेवा उपलब्ध हुने अस्पतालमा लैजानुपर्ने भएकाले काठमाडौँ पठाउने निर्णय भएको जनाइएको छ। घाइते सिटौलालाई काठमाडौँ लैजानका लागि नेपाली सेनाको हेलिकप्टर अछाम जिल्ला अस्पताल परिसरमा अवतरण तयारी छ। आवश्यक प्रक्रिया पूरा भएपछि उनलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको अस्पताल स्रोतले जानकारी दिएको छ। शाह अहिले अछाम जिल्ला अस्पतालमा उपस्थित छन् र उपचारको लागि समन्वयन गरिरहेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई हेर्न जम्मा भएको भिडमा मौका छोपेर लुटेरा गिरोह सक्रिय भएको जनाइएको छ। नेकपा एमालेका स्थानीय नेताहरू सुनको सिक्री लुटेको आरोपमा एकजना पक्राउ परेका छन्। अछाम र कञ्चनपुरमा कम्तीमा 6 जनाको सिक्री लुटेको पाइएको छ। कञ्चनपुरको झलारीमा बुधबार 2 बजेपछि बालेन पुगेका थिए। बालेनलाई हेर्न धनगढीका मनोज चौधरी, 33 वर्षीय सञ्जीव मल्ल पनि त्यहाँ पुगेको थिए, तर भिडमा उनीहरूको सिक्री लुटियो। भिड भएको हुँदा घाँटीमा टाउकोमा मान्छेहरूको हात गइरहेको थियो। त्यही बेला सिक्री चोरी भएको मनोज चौधरीको भनाइ छ। ती अनुभवी लुटेरा रहेछन् उनले बताएका छन्। सिक्री चोरीमा 3 जना संलग्न रहेको देखिएको उनले बताए। सीसीटीभी फुटेजमा पनि उनीहरू देखिसकेका छन्, तर मनोज उनीहरूसँग अरू पनि हुन सक्ने बताउँछन्। झलारीकै धनगढीमा सञ्जीव मल्लको पनि सिक्री चोरी भएको थियो। 81 सुन चोरी भएको थाहा पाएपछि मान्छे पत्ता लागेन उनले भने। हामीले लगातार इलाका प्रहरी कार्यालय झलारीमा उजुरी गरेका थियौँ। प्रहरीको सीसीटीभी फुटेजको आधारमा उनीहरूको खोजी भइराखेको थियो, तर ती मध्येका एक व्यक्ति अछाममा पक्राउ परेका छन्। बिहिबार अछामको साफेबगर नगरपालिका 4 छिपछिपे खोला स्थित राष्ट्रपको पार्टी कार्यालय नजिकै आयोजित चुनावी भेटघाट कार्यक्रममा सिक्री चोरीको अभियोगमा पर्साका पकाहा मैनपुर गाउँपालिका 5 बस्ने 31 वर्षीय उमेश राय पक्राउ परेका छन्। झलरीमा चोरी गर्ने ती व्यक्ति नै रहेको मनोज र सञ्जीवको भनाइ छ। प्रहरीका अनुसार रायसहितको टोलीले बालेन सहभागी कार्यक्रममा हेर्न आएका 4 जनाको सिक्री लुटेका थिए। एउटै गाउँका 4 जनाको सिक्री चोरेर पाँचौं महिलाको चोर्ने क्रममा उनी पक्राउ परेको एक प्रकार साफेबगर इन्सपेक्टर दानसिंह भण्डारीले जानकारी दिए। 4 जनाको सिक्री चोरी गरिसकेका थिए। त्यही क्रममा एकजना व्यक्ति पक्राउ परे, अन्यको खोजी भइरहेको छ उनले भनेका छन्। अछाममा मात्रै 6 तोला भन्दा बढीको सिक्री चोरी भएको छ। पक्राउ परेका एक व्यक्तिबाट प्रहरीले एउटा सिक्री समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी ओम प्रकाश खनालको अन्यको खोजी भइरहेको बताएका छन्। अहिले हामीले एकजनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। अहिलेसम्म उसले आफू एकजना मात्रै रहेको बताएको छ, तर हामीले भिडियो फुटेजबाट अन्य व्यक्तिको पनि पहिचान गरिसकेका छौँ। डीएसपी खनालले भने केही दिनमा सबै पक्राउ पर्छन्। उनले पक्राउ परेका व्यक्ति पेशेवर चोर रहेको बताएका छन्। कञ्चनपुर बालेनको कार्यक्रममा सहभागी भएर सुन चोरेर फेरि अछाम बालेनकै कार्यक्रममा कसरी समेटिए भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बालेनको कार्यक्रममा भिड हुने र चोरी गर्न सहज हुने हुँदा सोही टोलीसँगै गिरोह पनि हिँडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माघ 16 गते शहीद दिवसको अवसरमा राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र अधिकारका लागि जीवन अर्पण गर्ने सबै ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। सन्देशमा प्रचण्डले नेपालको परिवर्तनको इतिहास शहीदहरूको रगतले लतपतिएको लेखिएको उल्लेख गर्दै सामन्ती राणा शासन विरुद्ध लखन थापा, बाँका वीरदेखि शुक्रराज शास्त्री, धर्मभक्त माथिमा दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठसम्मको बलिदानको, किसानको पक्षमा भीमदत्त पन्तको सङ्घर्ष, पञ्चायती कालदेखि जनयुद्ध आन्दोलनको मधेस थारू लगायतका समुदाय आन्दोलन र पछिल्लो जेनजी आन्दोलनका शहीदहरूको बलिदानलाई स्मरण गरेका छन्। उनले ती शहीदहरूको साझा उद्देश्य सामन्तवाद, उत्पीडन र विभेदको अन्त्य गर्दै लोकतन्त्र, समानता, न्याय र जनताको सुशासन स्थापना गर्नु रहेको बताएका छन्। प्रचण्डको अनुसार आज नेपाल गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतासम्म आइपुगेको छ र यो सबै शहीदहरूको अमूल्य बलिदानको परिणाम हो। प्रचण्डले आज पनि शहीदहरूको सपना अझै पूर्ण नभएको भन्दै सामाजिक न्याय, आर्थिक समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अझै जारी रहेको बताएका छन्। शहीदका अधुरा सपना पूरा गर्न समर्पित हुन सके मात्र शहीद दिवसको सार्थकता रहने प्रचण्डको भनाइ छ। प्रचण्डले सबैलाई आत्मसमीक्षा गर्ने, विचलित नहुने र जनताको पक्षमा दृढतापूर्वक उभिएर सङ्घर्षको बाटोमा अगाडि बढ्ने दिनको रूपमा शहीद दिवसलाई लिन आग्रह गरेका छन्। साथै उपलब्धिहरूको जगमा टेकेर समुन्नत समाजवादी नेपाल निर्माणको दिशामा अगाडि बढ्ने प्रतिबद्धता समेत सबैलाई आग्रह गरेका छन्। त्यस्तै देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानका स्वरूप विभिन्न कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइएको छ। आजको दिन शान्ति बाटिकामा भेला भएर नेपाल प्रहरी, सशस्त्र प्रहरीको ब्रान्ड मार्च पास र शहीदहरूको तस्बिर राखिएको बग्गी सहितको प्रभात फेरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत भएको थियो। यो सभामा प्रधानमन्त्री, मन्त्री, सरकारका उच्चपदस्थ अधिकारी, जनप्रतिनिधि र सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहनेछ। सरकारले शहीद दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रतासहित जनताको पक्षमा भएका आन्दोलन, मृत्युवरण गरेका वीर सपुतहरूको सम्मान साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुश र जहानी राणा शासन विरुद्ध सङ्घर्ष गर्दै लोकतन्त्र स्थापनाका लागि बलिदान दिएका अमर शहीदहरूको स्मरण गरेका छन्। 20/2/1997मा प्रजातन्त्रको आवाज उठाएको अभियोगमा शुक्रराज शास्त्री, धर्मभक्त माथिमा दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई राणा शासनले मृत्युदण्ड दिएको भन्दै ओलीले उक्त समयदेखि नेपालमा लोकतान्त्रिक आन्दोलनको बिउ रोपिएको बताएका छन्। आजको दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो देखिए पनि विगतको इतिहासलाई फर्केर हेर्दा वर्तमान उपभोग गरिरहेको स्वतन्त्रता कसरी प्राप्त भयो भन्ने कुरा रहेको बताएका छन्। उनले निरङ्कुश शासनको अन्त्य गरी लोकतान्त्रिक अधिकार स्थापित गर्ने जनआन्दोलन कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त सङ्घर्षको उपज भएको भन्दै ऐतिहासिक विरासतलाई सदैव स्मरण गर्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा प्रमुख तीन राजनीतिक दलहरूबीच कडा प्रतिस्पर्धा हुने भएको छ। 2015 सालमा सम्पन्न आम निर्वाचनदेखि नै काङ्ग्रेसको गढ मानिने डडेलधुरा आगामी निर्वाचनमा काङ्ग्रेस वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाली कम्युनिस्ट पार्टीका बीच त्रिपक्षीय कडा प्रतिस्पर्धा हुने देखिएको छ। नवयुवा मतदातामा रासपाप्रति रुझान देखिन थालेको छ भने साङ्गठनिक रूपमा बलियो नेपाली कम्युनिस्ट पार्टी पनि काङ्ग्रेसको बलियो प्रतिस्पर्धीको रूपमा देखिएको छ। 2048 सालको आम निर्वाचनदेखि हालसम्म निरन्तर विजयी हुँदै आउनुभएका देउवाको विरासत जोगाउन काङ्ग्रेसलाई सकस छ। काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको युवा नेता नयनसिंह महरलाई डडेलधुराबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। 2079 सालको प्रदेश सभा निर्वाचनमा बीपी काङ्ग्रेसको सहयोगमा स्वतन्त्र उम्मेद्वार दिएर जितेका डाक्टर ताराप्रसाद जोशीलाई राजसभाले उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट युवा नेता मानसिंह माल चुनावी मैदानमा उत्रिनु भएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुरामा प्रतिनिधि सभा सदस्यका लागि 13 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमध्ये 10 राजनीतिक दलका उम्मेद्वार र 3 स्वतन्त्र उम्मेद्वारको बीच चुनावी प्रतिस्पर्धामा छन्। मतदाताको रुझान अनुसार चौथो शक्तिको रूपमा देखिएको एमाले राष्ट्रिय सभा पूर्व सदस्य चक्रप्रसाद स्नेहीलाई उम्मेद्वार बनाएको छ। भीम मधेस क्षेत्रको प्रभावशाली नेता स्नेही पनि सशक्त उम्मेद्वारको रूपमा रहेको एमाले डडेलधुरा इन्चार्ज पूर्व मन्त्री पठान सिंह बोराले दावी गरेका छन्। पछिल्लो स्थानीय तह निर्वाचनमा 5 स्थानीय तहमा विजय हासिल गरेको काङ्ग्रेस सांगठनिक रूपमा जिल्लाको बलियो राजनीतिक दल हो। 2 स्थानीय तहको नेतृत्वमा परशुराम नगरपालिकामा उपप्रमुखसहित बहुमत वडा अध्यक्ष र अन्य स्थानीय तहका वडा अध्यक्ष र सदस्यमा बलियो उपस्थिति रहेको तत्कालीन माओवादी र एकीकृत समाजवादी लगायत दलहरू मिलेर।
बनेको नेपाली कम्युनिस्ट पार्टी पनि सांगठनिक रूपमा कमजोर नरहेको माओवादी पुराना नेता चन्द्रबहादुर ठकुराले बताएका छन्। वैदेशिक रोजगारीमा रहेका युवादेखि नवयुवा मतदाताले बलियो समर्थन पाएका राजसपाका उम्मेद्वार डाक्टर जोशी 3.5 दशकदेखि जिल्ला राजनीतिमा क्रियाशील, निष्कलङ्क र इमान्दार छविका कारणले लोकप्रिय मत बढी पाउने आकलन गर्न थालिएको छ। तत्कालीन एमाले र मालेको डडेलधुरा पटक पटक नेतृत्व गरेका डाक्टर जोशी पछिल्लो निर्वाचनको क्रममा एकीकृत समाजवादीमा समाहित हुनुभएको थियो। पाँच दलीय गठबन्धनमा भागबण्डा नमिलेका कारणले टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार दिएर प्रदेशसभामा विजय भएका डाक्टर जोशी उज्यालो नेपाल पार्टी हुँदै राजसभाको उम्मेद्वार बन्नु भएको छ। विद्यार्थी राजनीतिकबाट उजाएका नेता विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै काङ्ग्रेस निवर्तमान केन्द्रीय सदस्य युवा नेता महर मान्जुमिर पार्टी एकताबद्ध बनाएर चुनाव जित्ने अवसर भने कायमै रहेको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले नागरिक स्वतन्त्रता, लोकतन्त्र र न्यायको लागि जीवन आहुति दिने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। शुक्रबार एक सन्देश जारी गर्दै प्रधानमन्त्री सुशीला कार्कीले न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको अपेक्षा सहित उनले जेनजीको आन्दोलनमा शहादत प्राप्त गर्ने वीर योद्धाप्रति पनि नमन व्यक्त गरेका छन्। नागरिक स्वतन्त्रता, लोकतन्त्रको लागि आफ्नो अमूल्य जीवन अर्पण गर्ने सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली उनले लेखेकी छन्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशामा उठेको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने वीर वीराङ्गनाको योद्धाहरूलाई पनि नमन। प्रधानमन्त्री कार्कीका अनुसार ती शहीदहरूको साहस, चेतना र सङ्कल्पका कारणले आज देश परिवर्तनको एउटा ठोस ऐतिहासिक मोडमा पुगेको छ। उनले भनिन्, कुनै पनि आमाको काख फेरि रित्तिन नपरोस् भन्ने कामना गर्दै शान्तिपूर्ण, न्यायपूर्ण र समावेशी समाज निर्माणतर्फ अग्रसर हुन सबैलाई आग्रह गरेका छन्। उहाँहरूको साहस, चेतना, सङ्कल्पका कारणले आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। अब कुनै आमाको काख फेरि रित्तिन नपरोस् उनले बताएका छन्। उनले शासकीय मूल्य, नैतिकता, नागरिकको समानता आधारित राज्य निर्माण गर्नु प्रत्येक शासकहरूको मूल दायित्व भएको उल्लेख गर्दै ती मूल्यहरू सदा स्मरणमा राख्ने साहस सञ्चालन गर्नुपर्ने जोड दिएकी छन्। साथै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसहित विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसहित शहीद दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै शहीदहरूको त्याग र बलिदानको स्मरण समेत गरेको जनाइएको छ। उता सम्पत्ति शुद्धिकरण निवारण ऐनको मूल उद्देश्य गम्भीर राष्ट्रिय र अन्तर्राष्ट्रिय अपराधको आर्जित सम्पत्तिलाई कानुनी प्रणाली मार्फत वैध बनाउने प्रयासलाई रोक्नु हो। यसको ऐनमा मर्म र अन्तर्राष्ट्रिय मान्यता अनुसार इलिसिट अरिजिन भनेको सामान्य आपराधिक गतिविधि मात्र नभई राज्य, समाज र अन्तर्राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा पुर्याउने अपराधलाई उत्पन्न सम्पत्ति हो। त्यसैले कुनै पनि सम्पत्तिको स्रोत गैर जानकारी छैन भने त्यो सम्पत्ति शुद्धिकरण निवारण ऐनको विषय बन्न सक्दैन। नेपाली कानुनी संरचनामा चोरी, लुटपाट, ठगी जस्तो जबरजस्ती खोसे पोसे झुक्क्याएर सम्पत्ति हत्याउने जस्ता कार्यलाई नियन्त्रण गर्न दण्ड संहिता, ठगी सम्बन्धी कानुन र न्याय अन्य विषयमा कानुनहरू पहिलेदेखि नै क्रियाशील छन्। ती अपराधलाई जबरजस्ती सम्पत्ति शुद्धिकरण ऐनसँग जोडेर हेर्नु कानुनी रूपमा उचित हुन्न न न्यायको दृष्टिकोणले नै। यदि यसो गरियो भने सम्पत्ति शुद्धिकरण ऐन आफ्नो वास्तविक उद्देश्यबाट विचलित भई सबै अपराध हटाउने छाता बन्ने खतरा रहन्छ। त्यसकारणले रवि लामिछानेको विषयमा मुद्दा हटाउनु भनेको साहसको कुरा भएको र रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण नभेटिएको बताइएको छ।